रेडियो गौरब 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। माओवादीका प्रवक्ता श्रेष्ठ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाबीच सामाजिक सञ्जालमै जुहारी। निर्वाचन आयोग विरुद्ध राजनैतिक र कानूनी लडाईँ जारी राख्ने जसपाको चेतावनी। लगातारको वर्षाका कारण नारायणीमा बाढीले चेतावनी तह नाघ्यो, सचेत रहन प्रशासनको आग्रह। सुदूरपश्चिममा पहिरोले सडक खण्ड अवरुद्ध हुँदा यातायात ठप्प। सोमालियाको सेना तालिम केन्द्रमा बम विस्फोट, 15 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र 16औं संस्करणको युरोकप फुटबलमा आज दुई खेल हुँदै। Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968।
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
अब खबर विस्तारमा। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बीच सामाजिक सञ्जालमै जुहारी परेको छ। प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि जनाए लगत्तै सल्लाहकार थापाले त्यस विरुद्ध लेखेका छन्। निर्वाचन आयोग सरकारको कठपुतली भई कानून र लोकतन्त्रको धज्जी उडाउने काम गरिरहेको प्रवक्ता श्रेष्ठले आरोप लगाएका छन्। जसपाको आधिकारिकताको निर्णयलाई लिएर प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। जसपाको मात्रै नभएर नेकपाको विवादमा पनि निर्वाचन आयोगले यस्तै गरेको भन्दै उनले प्रश्न उठाएका छन्। अहिलेको राजनैतिक संकटको कारण नै निर्वाचन आयोग भएको उनको भनाइ छ। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले भने अदालत, निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूलाई के के गराउनु पर्ने हो, समयमै लिखित रूपमा फैसला लेखेर उपलब्ध गराउने हो कि भन्दै प्रश्न गरेका छन्। थापाले पार्टी फरक परे पनि सुझावसम्म दिनु उपयुक्त सम्झेको बताएका छन्। त्यसो त एक नेकपाको एकता भंग हुनु अघि पनि श्रेष्ठ र थापाबीच कडा टक्कर परेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले निर्वाचन आयोग विरुद्ध राजनीति र कानूनी लडाईँ जारी राख्ने निर्णय गरेको छ। अध्यक्ष उपेन्द्र यादवले प्रेस विज्ञप्ति जारी गर्दै आयोगको भूमिका निष्पक्ष र तटस्थ नभएको उल्लेख गरेका छन्। पार्टीको बहुमतले गरेको कारवाही अस्वीकार गरेपछि जसपाले त्यसलाई पूर्वग्रही निर्णय भनेको छ। जसपाको जेठ 17 गतेको कार्यकारिणी समितिको बैठकको बहुमतबाट राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम महन्त ठाकुर लगायतलाई निष्कासन गरेको थियो। सोही बमोजिम उनीहरूलाई पदबाट हटाई पार्टीको विवरण अद्यावधिक गर्न आयोगमा निवेदन दिएको थियो। ठाकुर राजेन्द्र महतो पक्षले पनि यादवलाई कारवाही गरी पार्टीबाट निष्कासन गरेको पत्र आयोगलाई बुझाएको थियो। तर आयोगले दुवै पक्षको निर्णय विधिसम्मत नभएको भन्दै दुवैलाई मान्यता दिन अस्वीकार गरेको थियो। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकारको तर्फबाट पेश गरेका नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। आज बसेको प्रदेशसभा बैठकमा प्रदेशसभा सदस्यले नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राखेका थिए। प्रदेशसभा सदस्यले उठाएका विषयमा मुख्यमन्त्री पोखरेलले जवाफ दिएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले प्रदेश सरकारले असार 1 गते बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार गण्डकी प्रदेश सरकारले पनि आज बजेट सार्वजनिक गर्दैछ। त्यसअघि संसदबाट नीति तथा कार्यक्रम पारित गरिएको हो। गण्डकी प्रदेशमा आउँदो वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा कम आउने भएको छ। चालु आर्थिक वर्ष 2077-78 को बजेट 34 अर्ब 84 करोड़ रहेको थियो। गएको आर्थिक वर्ष 2076-77 को धेरै बजेट खर्च हुन नसक्दा यस वर्षको बजेटको आकार बढाइएको थियो। प्रदेश सरकारका मन्त्रीहरूलाई जिम्मेवारी नतोकिँदा आउँदो वर्षको बजेट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आज अहिले केही बेरमा पेश गर्ने कार्यक्रम रहेको छ। सुदूरपश्चिम प्रदेशका 7 जना प्रदेशसभा सदस्यको सांसद पद तत्कालका लागि जोगिएको छ। पार्टीको व्हिप उल्लंघन गरेको भन्दै यसअघि संसदीय दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका 7 जना प्रदेशसभा सदस्यलाई निलम्बन गर्ने निर्णय गरेको थियो। अहिले संसदीय दलको सदस्यबाट मात्रै हटाएको र सांसद पदबाट निलम्बन गरिएको पत्र प्रदेशसभामा तत्काललाई उपलब्ध नगराउने निर्णय भएको प्रमुख सचेतक दुर्गा कुमारी बेकाले जानकारी दिएकी छन्। उनीहरूलाई 7 देखि 15 दिन संसदीय दलको सदस्यबाट मात्रै निलम्बन गरिएको उनले जानकारी दिएकी छन्। फेरि पनि संसदीय दलको व्हिप उल्लंघन गर्दै गए थप कारवाहीबारे सोच्ने भन्दै अहिले तत्कालका लागि निलम्बन गर्ने पत्र लिखित रूपमा प्रदेशसभा सचिवालयलाई उपलब्ध नगराइने भएको हो। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले पठानसिंह बोहरा र रतन थापालाई 15 दिन, लीलाधर भट्ट र बलदेव रेग्मीलाई 10 दिन, नेपालु चौधरी, माया तामाङ बोहरा र ग्याल्बु बोहरालाई 7 दिनका लागि निलम्बन गरेको छ। लगातारको वर्षाका कारण नारायणी नदीमा आएको बाढ़ीले चेतावनीको तह नाघेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नारायणी नदीको देवघाट र रूपन्देहीको बडीघाटमा चेतावनीको तह नाघेको हो। देवघाटमा नारायणीको बाढ़ीको सतह 7.3 मिटरलाई चेतावनी तह मानिन्छ। पछिल्लो पटक गरिएको मापन अनुसार बाढ़ीको सतह 7.51 मिटर रहेको छ। पानीको सतह बढ्दो रहेको विभागको बाढ़ी पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी बडीघाटमा नारायणीको चेतावनी तह 3.5 मिटर रहेकोमा अहिले बाढ़ीको सतहले 3.56 मिटर नाघिसकेको छ। चितवनमा पछिल्लो एक घण्टा भन्दा बढी समयदेखि चेतावनी तहको रूपमा वर्षा भइरहेको छ। जिल्लाको विभिन्न स्थानमा भीषण वर्षा भइरहेकाले विपदबाट जोगिन विशेष सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। जोखिमयुक्त स्थानमा बसोबास गर्ने नागरिकहरूले आफूसँग भएका खानेकुरा, औषधि र महत्वपूर्ण कागजात जस्ता अत्यावश्यक सामग्री स्थानान्तरण गर्न मिल्ने गरी तयारी अवस्थामा राख्न समेत आग्रह गरेको छ। यसैबीच लगातारको वर्षाका कारण सुदूरपश्चिमका विभिन्न ठाउँमा पहिरो जाँदा यातायात सेवा अवरुद्ध भएको छ। डोटीको भीमदत्त राजमार्ग, बझाङको जय पृथ्वी राजमार्ग, अछाम साफे बगर बाजुरा मार्तडी र बाजुराकै मार्तडी कोल्टी सड़क खण्ड अवरुद्ध भएको हो। उता हिमाली जिल्ला मनाङमा बाढी आएपछि विस्थापित भएका 300 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। डुबानमा परेका तालगाउँ चामे बजारका स्थानीयवासीसँगै जोखिममा रहेका अन्यलाई पनि सुरक्षित स्थानमा सारिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिएका छन्। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। काभ्रे स्पोर्ट्स एन्ड म्युजिक, यहाँ खेलकुद, म्युजिक तथा फिटनेसका सम्पूर्ण सामानहरू पाइनुका साथै अर्डर अनुसारको जर्सी प्रिन्ट पनि गरिन्छ। ब्याडमिन्टन गटिङ मर्मतका साथै खेलकुद तथा मनोरञ्जनका सामग्रीहरू सुपथ मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्।
Kavre sports and music, Banepa 7 Godam Chowk, गोदाम चोकबाट बस पार्क जाने बाटोमा। प्रोप्राइटर हरिशरण सिगदेल र हरिप्रसाद तिमल सिन्हा। सम्पर्क नम्बर 9849757567, 9849।
72 17 44 र 98 43 69 80 10। वाउ रविनाजी, नयाँ गाडी किन्नुभयो कि के हो? टलक्क टल्केको छ त।
कहाँ नयाँ हुनु नि, भर्खर धनेश्वरको तेमाल रोसी कार वासिङ सेन्टरमा वास गरेर ल्याएको नि, अनि टल्किँदैन त?
हजुर, Temal Rosi car washing centre, Banepa 7, Dhaneshwar. Proprietor Vishnuman Tamang, Prashant Nepali. सम्पर्क नम्बर 9851234116, 9845277657।
हाम्रा सुविधाहरू 24 घण्टा कार, मोटरसाइकल, बस, टिप्पर लगायत सम्पूर्ण सवारी साधन वास गरिनुका साथै गाडी बिग्रिएकै ठाउँमा गएर मर्मत गरिन्छ। गाडी डेन्ट पेन्ट गर्नु परेमा र गाडी भाडामा चाहिएमा पनि हामीलाई सम्झनुहोस्।
साथै महिनावारी सशुल्क पार्किङको राम्रो व्यवस्था रहेको छ। Temal Rosi car washing centre, Banepa 7, Dhaneshwar.
विश्रामपछि अब बाँकी खबरहरू। नेपाल वायुसेवा निगमको सञ्चालकहरूको छाता संगठन वायुसेवा सञ्चालक संघले आन्तरिक हवाई सेवा सञ्चालन गर्न माग गरेको छ। एक साता अगाडि कोभिड-19 विरूद्ध सम्पूर्ण मापदण्ड पालना गरी हवाई उडान सञ्चालनका लागि सम्बन्धित मन्त्रालय तथा सरकारसँग अनुरोध गरेको, तर असार 7 गतेसम्म निषेधाज्ञा बढाएको संघले जनाएको छ। विज्ञहरूको रायसहित पर्यटन, हवाई उद्योग, कलकारखाना तथा नेपाल उद्योग वाणिज्य संघका प्रतिनिधिहरू पनि सहभागी गराई निर्णय लिन सके सबैका लागि हितकर हुनेमा यसलाई बारम्बार उपेक्षा गरिएको संघले जनाएको छ। संक्रमण दर घटिरहेको बेला निषेधाज्ञा निरन्तर थपिएको प्रति संघले गुनासो गरेको छ। प्रहरीले कञ्चनपुर बेलौरी नगरपालिका 8 पचोई स्थित सड़कबाट करिब 9 ग्राम 80 मिलिग्राम अवैध लागू औषध खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलाली गोदावरी नगरपालिका 5 गेटा बस्ने 28 वर्षीय सुरेन्द्र विष्ट र सोही ठाउँ बस्ने 22 वर्षीय सन्तोष राणा रहेका छन्। सुदूरपश्चिम प्रदेश 01008 प 859 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरिएको हो। यसैगरी 12 निजगढ नगरपालिका 12 बोमजोरबाट करिब 60 केजी अवैध लागू औषध गाँजा सहित प्रहरीले बरामद गरेको छ। प्रदेश नम्बर 203001 ह 321 नम्बरको टेम्पोलाई अस्थायी प्रहरी पोस्ट रतनपुरबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा टेम्पोमा उक्त परिणामको लागू औषध फेला पारी बरामद गरिएको हो। प्रहरीका अनुसार लागू औषध बरामद गरे पनि टेम्पो चालक भने फरार रहेका छन्। पक्राउ परेका विरुद्ध कारबाही अगाडि बढाएको र फरारको खोजी भइरहेको प्रहरीले जनाएको छ। खबरमा अब विदेशको प्रसंग। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादेशोमा रहेको एक सैन्य तालिम शिविरमा आत्मघाती बम आक्रमण गरिँदा कम्तीमा 15 जना सैन्य रिक्रुटहरू मारिएका छन्। आज गरिएको आक्रमणमा विस्फोट गराउने व्यक्ति जनरल धेगो बदन सैन्य शिविर बाहिर लाइन लागेर बसेका सैन्य रिक्रुटहरू सँगै उभिएको सैन्य अधिकृत मोहम्मद अदनले बताएका छन्। मृत्यु संख्या अझ बढ्न सक्ने उनको भनाइ छ। घाइतेहरूलाई मोगादिसो स्थित मदिना अस्पताल लगिएको रोइटर्स समाचार संस्थाले खबर दिएको छ। आक्रमणको जिम्मेवारी कसैले लिएको छैन, तर त्यहाँ सक्रिय इस्लामिक समूह अल शबाबले यस्ता आक्रमणहरू गराउने गरेको छ। खबरको अन्त्यमा खेल प्रसंग। युरोकपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज दुई खेलहरू हुँदैछ। युरोकपमा आज ग्रुप अफ डेथ मानिएको समूह एफको दुई खेलहरू सञ्चालन हुँदैछ। पहिलो खेलमा पोर्चुगल र हंगेरी तथा दोस्रो खेलमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता समेत रहेको पोर्चुगलले हंगेरीसँग उसैको घरेलु मैदान बुडापेस्टमा खेल्नेछ।
पुस्कास एरिनामा हुने पोर्चुगल र हंगेरी बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। पुस्कान एरिनामा मैदान उत्रदा पोर्चुगल सुखद शुरूआत गर्ने योजनामा हुनेछ, तर घरेलु टिम हंगेरीलाई हराउन पोर्चुगललाई सहज भने हुनेछैन। मुख्य प्रतियोगितामा दुई टिमबीच तेस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। आज हुने दोस्रो खेलमा विश्वकप विजेता फ्रान्सले जर्मनीसँग खेल्नेछ। खेल राति 12:45 बजे शुरू हुनेछ। घरेलु टिम विरुद्ध मैदान उत्रदा फ्रान्स जित निकाल्ने योजनामा हुनेछ। विश्व विजेता फ्रान्स पहिलो खेलमै बलियो टिम जर्मनीलाई हराएर उपाधि दावेदार प्रस्तुत गर्न चाहन्छ। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जमा अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। माओवादीका प्रवक्ता श्रेष्ठ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाबीच सामाजिक सञ्जालमै जुहारी। निर्वाचन आयोग विरुद्ध राजनैतिक र कानूनी लडाई जारी राख्ने जसपाको चेतावनी। लगातारको वर्षाका कारण नारायणीमा बाढीले चेतावनी तह नाग्यो। सचेत रहन प्रशासनको आग्रह। सुदूरपश्चिममा पहिरोले सडक खण्ड अवरुद्ध हुँदा यातायात ठप्प। सोमालियाको सेना तालिम केन्द्रमा बम विस्फोट, 15 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र 16औं संस्करणको युरोकप फुटबलमा आज दुई खेल हुँदै। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।